रूपन्देहीको रोहिणी गाउँपालिकामा रहेको 5 बिघामा फैलिएको यो डिएपी मल कारखाना हो। ग्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रालीले एक वर्षसम्म बोट बिरुवा र अन्नबालीमा गरेको परीक्षण सफल भएपछि अहिले बजारमा मल ल्याएको छ। सूक्ष्म पोषक तत्त्व, निमखली, बोनमिल, एसिटोब्याक्टर, बेन्टोनाइट, फस्फेट जस्ता 8 अर्गानिक तत्त्वको सम्मिश्रणबाट रत्नम दानेदार डिएपी मल तयार भएको हो।
इन्ग्रिडियन्ट्समा तपाईँको बेन्टोनाइट, रक फस्फेट, निमखली, चिकन लिटर यिनीहरू भनेका अर्ग्यानिकमै आउँछन् र यिनीहरू नै युज गरिएर हाम्रो फ्याक्ट्रीमा बनाइएको हुनाले हामीले यसलाई प्योर अर्ग्यानिक भन्छौँ।
परीक्षणका क्रममा रत्नम दानेदार मलको प्रयोगले माटोको भौतिक, रासायनिक र जैविक गुणस्तरमा सुधार ल्याएपछि सरकारले मल सूचीकृत गरेर प्रयोगका लागि अनुमति दिएको छ। यो मलमा बिरुवा र माटोलाई चाहिने 14 प्रकारका तत्त्व पाइन्छ। नाइट्रोजन, फस्फोरस र पोटासियमले माटोको उर्वरा शक्ति बढाउँछ। क्याल्सियम, आइरन, बोरन र म्याग्नेसियमले बोट बिरुवा स्वस्थ राखी उत्पादकत्व बढाउँछ। सूक्ष्मजीवको सङ्ख्या बढाई माटोको संरचनामा सुधार ल्याउँछ। जलधारण क्षमता, रोग प्रतिरोध क्षमता जस्ता कारणले दीर्घकालसम्म माटोको गुणस्तर र उत्पादकत्व बढाउन सहयोग गर्छ। अत्याधिक र अनियन्त्रित रूपमा रासायनिक मलको प्रयोगले माटो झन्झन बिग्रिँदै गइरहेका बेला माटोको उपचारका लागि पनि यो अर्ग्यानिक मल विकल्पका रूपमा प्रयोग गर्न सकिने दावी गरिएको छ।
फस्फोरस पनि पाउनुहुन्छ, पोटास पनि पाउनुहुन्छ, नाइट्रोजन, कार्बन, माइक्रोन्युट्रियन्ट 14 किसिमका तत्त्व पाउनुहुन्छ, जुन चाहिँ तपाईँको केमिकल फर्टिलाइजरमा जम्मा एउटा किसिमको एउटा पाउनुहुन्छ र त्यसलाई त्यो अरू चिज पुरा गर्न त्यसमा विभिन्न कुरा मिलाउनु पर्यो, जसले गर्दा किसानको लागत पनि बढ्दै जान्छ र सबै कुरा चाहिँ बजारमा चाहिँ टाइमली चाहिँ पाउँदा पनि पाउँदैन।
तोरीलाई लिएर धान, गहुँ, मकै हरेक चिजलाई, बोट बिरुवाहरूलाई, जेलाई पनि राम्रो छ यो मलबाट।
30 करोड लगानी गरी बनाइएको यो उद्योगको दैनिक 200 मेट्रिक टन मल उत्पादन गर्ने क्षमता छ। सुरुवाती चरण भएकाले अहिले 40% क्षमतामा उद्योग सञ्चालन भइरहेको छ। तराईको हकमा प्रति कट्टा 5 किलो र पहाडमा प्रति रोपनी 12 किलो मल प्रयोग गर्नुपर्ने उद्योगले जनाएको छ। बाली लगाउनु पूर्व माटोसँग मिश्रण गरेर मल राखे उक्त बालीलाई पुनः मल प्रयोग गर्नु पर्दैन। बोट बिरुवा र अन्न बालीमा गरेको परीक्षणमा उत्पादन र उत्पादकत्व राम्रो पाइएपछि आसपासका किसानले रत्नम दानेदार अर्ग्यानिक डिएपी मल प्रयोग गर्न थालेका छन्। अन्य जिल्लाका किसानलाई पनि यसबारेमा जानकारी दिन कम्पनीका प्रतिनिधिहरू खेत खेतमा गएर परीक्षण प्रदर्शन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।